आइतबार भैरहवामा आयोजित पत्रकार सम्मेलनमा रुपन्देही प्रहरी प्रमुख एसपी श्याम तिवारीले भारतको सुनौलीमा बसी बाहिर देखावटी रूपमा गिट्टी बालुवाको काम गर्ने तर रुपन्देहीका उद्योगी व्यवसायीहरूको विवरण संकलन गरी धम्क्याउने र पैसा असुल्ने कार्यमा संलग्न रहेको जानकारी दिनुभयो।
यो बब्लु तिवारी भन्नेलाई पक्राउ गरी यहाँ ल्याउँदा निजबाट चाहिँ पीडित भएका बिहानमा मैले धेरैजनासँग चाहिँ यहाँ सोधपुछ र दुईटैलाई चाहिँ चिनाउने प्रयास गरेँ। यो रूपन्देहीकै मान्छे भनेर चिनिँदो रहेछ। एक्चुअली यो रूपन्देहीको पनि होइन। यसले अब के कसरी आफ्नो चाहिँ आइडेन्टिटी यहाँ बनाउन सफल भयो, त्यो अब हाम्रो पनि कमजोरी होला। त्यसरी यहाँ चाहिँ बसेको स्थिति पाइयो र यो मैले पारिपट्टि इन्डियामा पनि यो चाहिँ एकदम मोस्ट वान्टेड सूचीमा भएको एकदम नोटेड क्रिमिनल रहेछ यो।
2073 मङ्सिर 21 गते आफ्नै औद्योगिक प्रतिष्ठानमा बसिरहेका बेला उद्योगी न्यौपानेमाथि मोटरसाइकलमा आएका दुईजनाको समूहले गोली प्रहार गरेको थियो भने शर्मालाई गल्ला मण्डीमा मोटरसाइकलमा हिँडेका बेला गोली प्रहार गरिएको थियो। तिवारीलाई 2066 सालमा पनि रुपन्देही प्रहरीले पक्राउ गरेको थियो। उनलाई लागु औषध, ब्राउन सुगर र हतियार ओसार पोसारको अभियोगमा मुद्दा लगाई पूर्वपक्षका लागि थुनामा राखिएको थियो। थुना मुक्त भएपछि भारत नौतुन वा ग्राम सुनौली टोल बस्ने पञ्चम तिवारीको 30 वर्षको छोरा बब्लु तिवारी भनी नाम र ठेगाना लेखाएको प्रहरीको दावी छ। तिवारीलाई लागु औषध मुद्दामा काठमाडौँ प्रहरीले पक्राउ गरेको तर नाम परिवर्तन गरी अरविन्द तिवारी लेखाएको खबर पाएपछि तिवारीमाथि अनुसन्धान सुरु गरिएको थियो। अनुसन्धानको क्रममा दुवै नाम एउटै व्यक्तिको भएको खुलेपछि तिवारीलाई रुपन्देही प्रहरीले भैरहवा ल्याएको हो।